साथीहरू, शिक्षण स्वयंसेवकका रूपमा कार्य गर्न इच्छुक युवाहरूको लागि यो सूचना छ। तपाईहरूले सूचना हेरिसक्नुभएको होला। आज मैले तपाईहरूलाई खास यो विषयमा नै एपिसोड, यो श्रृङ्खला लिएर आएको छु। आज मैले तपाईहरूलाई फारम कसरी भर्ने यसमा र के के कुराहरू आवश्यक पर्छ भन्ने बारेमा सरसर्ती बताउने छु ल्यापटपको स्क्रिन मार्फत। र त्यसभन्दा अगाडि यो खास के हो भनेपछि यदि तपाईँ गणित, विज्ञान र अङ्ग्रेजीको फिल्डबाट स्नातक अथवा स्नातकोत्तर गरेर बस्नुभएको छ र हाललाई कुनै रोजगार गरिराख्नु भएको छैन अथवा आफ्नो जबबाट तपाईँ सेटिस्फाई हुनुहुन्न भने नेपाल सरकारले एउटा सूचना लिएको छ, जसमा शिक्षण स्वयंसेवकको रूपमा एउटा पद दिने भनेको छ, जसमा तपाईँ हामी बेरोजगार भएकोले यो अवसर पाउन सक्नुहुन्छ। सो यसको लागि तपाईँले ब्याचलर अथवा मास्टर्स गर्नुपर्ने आवश्यक देखिन्छ यो सूचना अनुसार। र यसमा स्पेसल्ली अङ्ग्रेजी, गणित र विज्ञान प्राविधिक तर्फको फाटहरू रहेको छ, जसमा कम्प्युटर अनि यसै गरी पशु विज्ञान, बाल्य विज्ञान र सिभिल आदि कुराहरू रहेको छ। यी सम्बन्धित विषयको दरबन्दी सम्बन्धित स्थानीय तहमा रिक्त छ अथवा कतै स्थायी पदपूर्ति भएको छैन भने स्वयंसेवकको रूपमा तपाईहरूलाई त्यहाँ शिक्षणको लागि, पठन पाठनको लागि पठाइनेछ, जुन स्थानीय तहबाट तपाईँले फारम भर्नुहुन्छ। सो ढिला नगरी लागौँ आजको श्रृङ्खलातर्फ। श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोड्नलाई च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। र तपाईँ जस्तै तपाईँको साथीहरूलाई यो च्यानल आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्, भिडियो लाइक गर्न नछुटाउनुहोस् भन्दै लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यसमा तपाईँलाई लाइसेन्सको आवश्यक पर्दैन, मेरो मतलब अध्यापन अनुमति पत्रको आवश्यकता छैन। तर यसमा जुन फिल्डमा तपाईँले फारम भरिराख्नु भएको छ त्यो फिल्डको डकुमेन्ट, त्यो फिल्डको तपाईँको शैक्षिक योग्यता हुनुपर्ने आवश्यक छ, नत्र तपाईँको फर्म रद्द हुन सक्छ। सो ध्यान दिनुहोला। यो थियो एकदम मेन की र लागौँ कम्प्युटरको स्क्रिनतर्फ।
साथीहरू, आफ्नो वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसकेपछि त्यहाँ टाइप गर्नुहोस् www.doe.gov.np type गर्नुहोला। टाइप गरिसकेपछि अफिसियल वेबसाइट तपाईँको सामु आउनेछ र त्यहाँ सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ शिक्षण स्वयंसेवक आवेदन फारम भन्ने यहाँनिर देख्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईँको सामु शिक्षण स्वयंसेवकको लागि आवेदन फारम भनेर पेज खुल्नेछ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यो कुराहरू पढ्नुपर्नेछ, जहाँ दिएका सबै फिल्डहरूमा यथार्थ विवरण भर्नुपर्नेछ। सबमिट भइसकेपछि विवरण परिवर्तन गर्न नपाइने हुनाले सबमिट गर्नु पूर्व विवरण राम्रोसँग रुजु गरी सबमिट गर्नु पर्नेछ भनेको छ र सम्बन्धित विषयमा स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरेको व्यक्तिले मात्र फारम भर्नुपर्नेछ भनेको छ। यसैगरी फारम साथ नागरिकता, योग्यताका प्रमाणपत्र लगायतका डकुमेन्टको स्क्यान कपी सबमिट गर्नु पर्दैन। फारम सबमिट गरेपछि कार्य सफल भएको सूचना प्राप्त भयो भने तपाईँको फारम सबमिट भयो भन्ने ठान्नुहोला भनेको छ। सो डकुमेन्ट अपलोड गर्नुपर्ने छैन। सो सजिलो छ। यहाँ मैले केही कुराहरू ब्लर गरेको छु, ती कुराहरू मैले प्राइभेसीको लागि ब्लर गरेको हो, नझुकिनुहोला। सो सुरुमा उम्मेदवारको वैयक्तिक विवरण भनेको छ, नाम थर देवनागरीमा भनेको छ र यता इङ्ग्लिसमा भनेको छ। देवनागरीमा नेपालीमा लेख्नुहोला। र यदि कम्प्युटरबाट नेपालीमा टाइपिङ गर्न जान्नुभएको छैन भने त्यो सम्बन्धी ट्युटोरियल भिडियो म तल डिस्क्रिप्सनमा दिनेछु भिडियोको। सो त्यहाँबाट भिजिट गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। इजी छ, सजिलो छ सेटिङ गर्ने। सो सुरुमा नेपालीमा लेखौँ नाम, पुरा नाम थर लेख्नुहोला र तपाईँको लिङ्ग महिला, पुरुष वा अन्य के हो त्यो आफ्नो लिङ्ग छान्नुहोला। यसै गरी नागरिकता नम्बर यहाँ भर्नुहोला। यसै गरी जारी गर्ने जिल्ला, नागरिकता जारी गर्ने जिल्ला यहाँ छान्नुहोला।
यसै गरी जारी मिति कहिले हो त्यो यहाँ छान्नुहोला। यसै गरी बुबाको नाम थर, आमाको नाम थर, बाजेको नाम थर र पति पत्नीको नाम थर लेख्नुहोला यदि विवाहित हुनुहुन्छ भने। यसै गरी जन्ममिति विक्रम सम्वतमा यहाँ भर्नुपर्नेछ। यसै गरी इस्वी सम्वतमा पनि भर्नुपर्नेछ। र हालको उमेर वर्ष महिना भनेको छ। सो यहाँनिर हालको उमेर र महिना पनि लेख्नुहोला। जस्तै कि यसरी लेख्नुहोला, कति वर्ष हुनुभयो र कति महिना हुनुभयो यसरी लेख्नुहोला। र यति गरिसकेपछि लगातार उम्मेदवारको स्थायी ठेगाना भनेको छ, यहाँ तपाईँको स्थायी ठेगाना छान्नुहोला, भर्नुहोला। प्रदेश नम्बर, जिल्ला, यसै गरी स्थानीय तह, वडा नम्बर कति हो, टोलको नाउँ के हो, टोलको नाउँ यहाँ भर्नुहोला। यसै गरी घर नम्बर छ भने लेख्नुहोस्, छैन भने 00 लेखेर छोडिदिनुहोस् र मोबाइल नम्बर यहाँ फिलअप गर्नुहोस्। यसै गरी इमेल, यसै गरी उम्मेदवारको पत्राचार गर्ने ठेगाना भनेको छ। सो तपाईँको नजिकको, तपाईँको वडाको, तपाईँको घरको नजिकको हुलाक ठेगाना दिनुहोला। र यति गरिसकेपछि उम्मेदवारको माथिल्लो तथा अन्तिम शैक्षिक योग्यता सम्बन्धी विवरण भनेको छ। सुरुमा नै ब्याचलर खोजेको छ, स्नातक खोजेको छ। सो कम्तीमा पनि तपाईँको शैक्षिक योग्यता ब्याचलर हुनै पर्यो अथवा मास्टर्स हुनु पर्यो, स्नातकोत्तर हुनै पर्यो। तपाईँको जे छ त्यो यहाँ फिलअप गर्नुहोस्। अन्तिम शैक्षिक योग्यता, विश्वविद्यालय के हो अथवा बोर्ड के हो, संस्था के हो त्यो यहाँ भर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट हो भने त्रिभुवन युनिभर्सिटी लेख्नुहोस् अथवा तपाईँको जुन विश्वविद्यालय हो, जुन बोर्ड हो त्यो यहाँ लेख्न सक्नुहुन्छ। यसै गरी शैक्षिक उपाधिमा तपाईँले छान्नुहोस्, तपाईँको के हो त्यो यहाँ छान्नुहोस् र संकाय अध्ययन संस्थान, संकाय अथवा अध्ययन संस्थान यहाँ छान्नुहोस्। मानविकी, शिक्षा, विज्ञान, कृषि, इन्जिनियरिङ रहेको छ। तपाईँको कुन हो त्यो यहाँ छान्न सक्नुहुन्छ। त्यसै गरी श्रेणी के रहेको छ त्यो यहाँ लेख्नुहोला। प्रतिशत अथवा जिपिए यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी मूल विषय के रहेको छ त्यो यहाँ भर्नुहोला। यसै गरी प्रथम प्राथमिकता विवरण रहेको छ। उम्मेदवारले सेवा गर्न चाहेको स्थानीय तह र विषयको प्राथमिकताकरण विवरण भनेको छ। यहाँ प्रथम प्राथमिकताकरणमा तपाईँले प्रथम प्राथमिकता कुन प्रदेशलाई कुन स्थानीय तहलाई दिनुहुन्छ त्यो सुरुमा भर्नुहोला र यसै गरी द्वितीय र तृतीय गरेर तीनवटा प्राथमिकता विवरण रहेको छ। तीनवटा मध्ये तपाईँलाई एउटामा छानिने बढी सम्भावना हुन्छ। सो सुरुमा प्राथमिकता विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ। सो सुरुमा आफूलाई पाइक पर्ने छान्नुहोला जो कि पछि जान सकियोस्। र अध्यापन गर्न चाहेको विषयमा तपाईँले आफ्नो विषय छान्नुहोला, यहाँ कहाँनिर रहेको छ सो सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि सिम्पली यहाँ तपाईँले आफ्नो माथि सम्पूर्ण डेटाहरू चेक गर्नुहोला र गरिसकेपछि यहाँ मसँग सम्बन्धित माथि उल्लेखित लेखिएका बेहोराहरू ठिक साँचो हुन्, फरक परेमा कानुन बमोजिम सघौँला बुझौलामा टिक लाउनु पर्नेछ र माथि लेखिएको बेहोरा अन्तिम हो, यसमा कुनै फेरबदल गर्ने छैनमा दुईवटामै टिक लाउनुहोला। टिक लगाइसकेपछि सबमिट गर्नुहोस्मा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर नोटिफिकेसन आएको छ, तपाईँको कार्य सफल भएको छ, तपाईँको क्रम सङ्ख्या 12447 रहेको छ भनेको छ। सो फर्म सबमिट भइसकेको छ। सो यसरी फर्म कम्प्लिट भर्न सकिन्छ।
अलराइट साथीहरू, आजको श्रृङ्खलाले तपाईँलाई हेल्प गर्यो होला, सहयोग गरेको छ भने कृपया भिडियो लाइक गर्नुहोला, केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा छोड्नुहोला र भिडियो हेल्पफुल लागेमा साथीहरूसँग सेयर गर्नुहोला र यस्तै जानकारीमूलक श्रृङ्खलासँगै भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तबसम्मको लागि छुट्टिन चाहन्छु। Bye bye.